पत्रकारिता प्रजातन्त्रको एउटा खम्बा हो, किनभने यसले समाजमा भएका राम्रा र नराम्रा कामका बारेमा रिपोर्टिङ गरेर खबरदारी गर्छ। समाजलाई सुसूचित पार्न स्वतन्त्र पत्रकारिता आधारशिला हो। तर नेपाली पत्रकारले स्वतन्त्र ढङ्गले लेख्ने वातावरण छैन। नेपाल पत्रकार महासंघले नेपालमा सशस्त्र द्वन्द्व सुरु भए यता 36 जना पत्रकार मारिएका र 4 जना बेपत्ता पारिएको जनाएको छ। फ्रिडम फोरमद्वारा प्रकाशित अनुसन्धान प्रतिवेदन अनुसार समाचार लेखेका र विचार व्यक्त गरेका आधारमा बितेका सो अवधिमा 24 जना नेपाली पत्रकार मारिए। 3 जना पत्रकार अझै बेपत्ता छन्। यस्तो क्रम संसारभर चल्यो। सन् 1996 देखि 2017 सम्म संसारभरमा 1054 जना पत्रकार मारिए। सन् 2017मा मात्रै 50 जना पत्रकार मारिए। धेरै पत्रकारमाथि शारीरिक आक्रमण गरियो, धेरैलाई डर देखाइयो, आफूलाई प्रतिकूल हुने समाचार लेखे नराम्रो हुने धम्की दिइयो। धेरै पत्रकारका परिवार समेतलाई मानसिक पीडा दिइयो। नवराज शर्मा कालीकोट जिल्लाबाट निस्कने कदम साप्ताहिकका सम्पादक थिए। उनलाई नेकपा माओवादीका कार्यकर्ताले 2059 वैशाख 19 गते उनकै घर सिपखाना गाविसबाट अपहरण गरेका थिए। उनलाई सान्नीगाड साना जलविद्युत आयोजनाको विद्युत गृहमा यातना दिई 2059 जेठ 19 गते हत्या गरिएको भनी माओवादीले सार्वजनिक सूचना टाँसेको थियो। नवराज सशस्त्र द्वन्द्वका बेला विद्रोहीबाट मारिएका पहिलो पत्रकार हुन्।
शान्ति प्रक्रिया बेला के थियो भने जिल्ला सदरमुकाम मानमामा माओवादीहरू पनि आउने, जो भूमिगत भएको केहीहरू उहाँहरू आउनुहुन्थ्यो। अनि गाउँको मान्छे जो विस्थापित भएका थिए उनीहरू पनि गाउँ फर्किने क्रम सुरु भएको थियो। त्यही क्रम अन्तर्गत भिनाजु पनि आफ्नो गाउँ सिपखाना गाविस हो, अहिले चाहिँ बडीमालिका नगरपालिका छ। अनि गाउँ जानुभयो। गाउँ गइसकेपछि गएको दोस्रो तेस्रो दिनको दिनमा चाहिँ त्यहाँको स्थानीय माओवादी कार्यकर्ताहरूले चाहिँ एउटा गम्भीर भन्ने हुनुहुन्थ्यो, उहाँले गम्भीर भन्नेले चाहिँ बोलाउनु भयो, केही बुझ्नु छ भनेर। अनि बुझ्नु छ भनेर लगेको मान्छेलाई चाहिँ अनि अपहरण गरे। 12-13 जना माओवादीले चाहिँ भिनाजुसहित मेरो ठुलो बुवा दुईजनालाई चाहिँ त्यो टेबलमाथि बाँधेर अनि एउटा त्यो काठको चाहिँ डन्डी हुन्छ, त्यो डन्डीले चाहिँ त्यो हाम्रोतिर मुसलले पेल्ने भन्छ, त्यो त्यस्तरी पेलिराखेको देखेँ आफैले चाहिँ। जहाँ अलिकता बढी मासु भएको ठाउँ छ, खुट्टाको पाखुराहरू, खुट्टाको तल्लो भागहरू, तिनीहरूमा चाहिँ ब्लेडले चिरेर नुन खुर्सानी समेत हाल्ने काम भयो। कालीकोटमा पनि नवराज शर्मालाई किन मार्यौँ भनेर उनीहरूले चाहिँ पर्चा टाँसिसकेपछि थाहा भएको। अब कालीकोट एक त दुर्गम क्षेत्र भयो, हत्या गरिएको ठाउँ चाहिँ सदरमुकामबाट धेरै टाढा भयो, गाडी नजाने भयो, अहिलेसम्म कोही पुगेको अवस्था पनि छैन। उहाँको लास यहाँ छ भनेर भन्दाखेरि पनि न हामीले लास उत्खनन गर्न पायौँ, न चाहिँ सास देख्न पायौँ, न लास देख्न पायौँ।
उनकी श्रीमती रीता शर्मा यही पीडाले बितिन्। उनका दुई छोरी र एक छोरा छन्।
जे हुने त भइहाल्यो, त्यहाँ चाहिँ त नराम्रो नै भयो। पत्रकारहरू मारिनेदेखि लिएर पत्रकारहरूले आफूले लागेको कुरा छाप्न नसकिने र सम्पादकीय कक्षदेखि लिएर रिपोर्टिङ फिल्डसम्म पनि एउटा खालको सेनाको तर्फबाट होस् या माओवादीको तर्फबाट एउटा खालको यस्तो दबाब थियो कि जसरी जनता बिचमा पिल्सिए, पत्रकार त्यसै गरी बिचमा पिल्सिएको हो। तसर्थ त्यो चाहिँ हाम्रो लागि एउटा कालरात्रि नै थियो पत्रकारिताको लागि।
सशस्त्र द्वन्द्वका बेला पत्रकारले राज्यबाट पनि दुःख पाए। कृष्णसेन इच्छुक जनादेश साप्ताहिक र जनदिशा दैनिकसँग आबद्ध थिए। पछिल्लो पटक उनलाई 2059 साल जेठ 6 गते काठमाडौँको पुरानो बानेश्वरबाट सरकारले पक्राउ गरेको थियो। उनलाई हिरासतमा चरम यातना दिइएको र सोही यातनाबाट उनको मृत्यु भएको भन्ने समाचार प्रकाशित भए, तर उनको मृत्यु कहिले र कसरी भयो भन्ने बारेमा अहिलेसम्म यकिन भएको छैन। त्यसयता उनी कतै भेटिएका छैनन्। उनको परिवारले उनको लास पनि पाएको छैन।
अब त्यसको सही खोजबिन कुनै सरकारले गर्न सकेन। तिनलाई मार्नेहरूलाई आज प्रोत्साहन गरिदिएको छ सरकारहरूले। म यो सरकार त्यो सरकार जान्दैन। कृष्ण सेनका हत्या गर्ने मान्छेहरूले आज लिफ्ट पाइरहेका छन्, तिनीहरू माथि माथि पुगिरहेका छन्। तिनका बारेमा हामीले के भन्ने? अब कृष्ण सेनको विषयलाई लिएर आँसु चुहाएर हामीले के गर्ने? खै त हामीले त्यहाँ चाहिने के अरे एउटा त्यस्तो चेन्ज ल्याउन सकेको। हाम्रो पत्रकारहरूको मनोबल पनि कमजोर भयो, परिस्थिति पनि त्यस्तै भयो।
रोल्पाका धनबहादुर रोकाया मगर रेडियो नेपालको क्षेत्रीय प्रसारण सुर्खेत केन्द्रमा खाम मगर भाषाको समाचार वाचन गर्थे। आफ्नो गृह जिल्लाको सदरमुकाम लिबाङमा रहेको आफ्नो परिवार भेटेर सुर्खेत फर्कँदा उनलाई 2059 साल साउन 19 गते प्युठान जिल्लाको जलुकेबाट माओवादीले अपहरण गरेका थिए। अपहरण गरेको धेरै पछि 2059 माघ 16 गते माओवादीले उनको हत्या गरेको खबर आयो।
भेटभाट हो हामीसँग त। आज नजाऊ बाबु, भोलि जाउला भन्दा भन्दा जबरजस्ती गइए। खै त्यस्तो भयो। खै सुर्खेत उसको अफिसमा जाने बेलामा बाटैमा समातेर लगेर कति महिना हिँडाल्यो, 6-7 महिनामा मार्यो कि के हो।
मेरो बुवालाई भिङ्ग्रीको जलुकेबाट 2058 सालमा अपहरण गरी बेपत्ता पारिएको थियो। उहाँलाई कहाँ लगी मारियो भन्ने पनि थाहा छैन।
हामी एउटै अफिसमा काम गर्ने हिसाबले पनि आफ्नो आत्मीयता अथवा चाहिँ साथीत्वको, भातृत्वको एउटा चाहिँ भावना विकास हुनु स्वाभाविक छ। त्यसमा पनि धनबहादुर अत्यन्तै मिलनसार, अत्यन्तै हँसिलो मान्छे, सबैसँग मिल्ने सहयोगी भावनाको व्यक्तिको रूपमा मैले उसलाई चिने। छोटै समय बसाइ भयो, 1-1.5 वर्ष जति हामी सँगै रह्यौँ उसँग। समाचार पढेकै कारण कसैको टार्गेटमा पर्नु अथवा कुनै अमुक राजनीतिक दलले मेरो विरुद्धमा बोल्यो भन्ने किसिमको आक्षेप र आरोप लगाउनु आफ्नो ठाउँका कुरा हो। तर व्यक्तिगत रूपमा टार्गेट हुनुपर्ने गरी उहाँले कसैप्रति लक्षित हुने गरी अथवा कसैसँग आग्रह, दुराग्रह अथवा पूर्वाग्रह राखेर समाचार प्रसारण गर्ने अथवा उत्पादन गर्ने भन्ने कुरा त्यो गुन्जायस रहन्थ्यो जस्तो मलाई लाग्दैन।
बहादुर रोकाको श्रीमतीले पनि कम्तीमा पनि मेरो श्रीमान मरेको भए पनि कहाँ गएर मारियो, कसरी मारियो, कसरी गाडियो, जलाइयो, अन्त्येष्टि गरियो, ती कुराहरू जान्न पाए हुन्थ्यो भन्ने अपेक्षा राख्ने गरेको पाउँछु म। भने अब उहाँलाई सरकारले सबैलाई दिए सरह 10 लाख राहत दिए बाहेक अन्य कुनै पनि सहयोग र कोही पनि उहाँसँग भेटघाटमा नगएको गुनासो पनि पर्याप्त पोख्नुहुन्छ बेला बेलामा।
मेरो बाबालाई चाहिँ कहाँ लगेर अपहरण गरियो, बेपत्ता पारियो, उहाँलाई खोजिदियोस्, कसैले खोजिदियोस् र खोजेर सहयोग गरोस् भन्ने आशा गरेको छु।
डेकेन्द्र थापा दैलेखबाट रेडियो नेपालका लागि काम गर्थे। माओवादी कार्यकर्ताले उनलाई 2061 साल असार 12 गते दैलेख सदरमुकामबाट गाउँमा बोलाएर अपहरण गरेका थिए। पछि 2061 साउन 27 गते उनलाई निर्मम यातना दिएर दैलेखको द्वारे गाउँमा जिउँदै गाडिएको थियो। यसको 4 वर्षपछि राष्ट्रिय मानव अधिकार आयोगको पहलमा उनको शव उत्खनन गरिएको थियो।
असार साल मैले भुलिहालेँ, असारको 2 गते मसँग आएको थियो यहाँ, म बसेको ठाउँमा आयो। आमा रोटीसँगै खान्छु भन्यो। रोटी तरकारी नास्ता दिएँ, खायो। त्यहाँबाट गएको फेरि आएको थिएन। पछि 12 गतेबाट बेपत्ता गराएछन्।
2061 साल असारको 12 गते अपहरण गरी लिएको दिन पनि नौमुली सदरमुकाममा लियो। त्यसपछि द्वारी, कालिका, बालुवाटार यही सेरोफेरोमा घुमाइराख्या मात्र हामीले सुन्यौँ। त्यही ठाउँतिर उहाँलाई घुमाइराखियो। घुमाइराख्दाखेरि
खबर के खबर भन्दा मैले एउटा को मान्छे आएको थियो, त्यो चिन्दैन, त्यो मान्छेसँग मैले खाजा पनि पठाएँ, मकै भट्ट उठेर दिदिनु पनि पठाएँ, दियो कि दिएन। फेरि बुहारीले तल कपडा फेर्ने कपडा लिन आएको थियो, भन्थे के अरे, उसले पनि दियो कि दिएन।
त्यस्तो हुन्छ भन्ने त केही नै थिएन, के सयमा 1% पनि सोचेकै थिएन, आउनुहुन्छ जस्तो लाग्थ्यो। छोराछोरीले पनि विश्वास गर्थेनन् हाम्रो बाबा आउनुहुन्छ भन्थे। त्यो बाबु त झन् धेरै सानो थियो, कहाँ जानुभएको छ हाम्रो बाबा, कहिले आउनुहुन्छ यस्तै भन्थ्यो।
2065 सालमा त्यस बेला चाहिँ अब अलि एउटा सिचुएसन के बन्यो भने डेकेन्द्रको लास चाहिँ यहाँनिर छ, यहाँ भेटिएको छ, यहाँ गाडेका छन् भन्ने कुरा थाहा लाग्यो। त्यो थाहा लागेपछि कहाँ हो त भनेर खोज्दै जाँदाखेरि त्यस बेलाको द्वारी गाउँ विकास समिति वडा नम्बर 1 को नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको नजिकै गाडेका छन् भन्ने थाहा भयो।
पछि देखाइदिएछन् ठाउँ, अनि खोतल्दाखेरि हड्डी मात्रै यता त्यो सर्टबाट मेरो कान्छोले चिनेछ, दाइको लास यही हो भनेछ। सर्टबाट चिनेर लिएर आए।
मै छोरो जन्मनु होइन धान पयालै मकै सेता, गर्भै मरी जानु भिनाजु घुमकर नाली फर्किएता। फेरि भेट अर्दै रौला धान पयालै मकै सेता, पड्यो भने राम भिनाजु घुमकर नाली फर्किएता।
पत्रकार विरुद्धका यी घटना भएका बेलामा नेपालमा सशस्त्र द्वन्द्वको असर देशभर फैलिएको थियो।
द्वन्द्वकालमा त तपाईँको गाह्रै थियो, धेरै नै गाह्रो थियो। पत्रकारलाई विभिन्न ठाउँमा एक्सेस लिन गाह्रो थियो। त्यसपछि कुन प्रकारको समाचार लेख्ने, समाचार प्रेषण गर्दाखेरि कहिले चाहिँ राज्यको तर्फको मान्छे रिसाउने, कहिले चाहिँ विद्रोहीहरू रिसाउने, होइन। त्यसबाहेक पत्रकारहरूको अरू अरू हत्या भएको आदि घटनाहरू हामीलाई थाहै छ। त्यति बेला चाहिँ साह्रै नै अप्ठ्यारै हो।
सशस्त्र द्वन्द्वको अन्त्य भएपछि पनि पत्रकारमाथिका आक्रमण रोकिएनन्। उमा सिंह धनुषाको जनकपुरमा बसेर जनकपुर टुडे दैनिक पत्रिका र रेडियो टुडे एफएममा काम गर्थिन्। 2065 सालमा जनकपुरमा एक हुल सशस्त्र मानिस उनको डेरामा गए र उनको टाउको तथा शरीरमा धारिलो हतियारले प्रहार गरे। यही कारणले उनको मृत्यु भयो।
उसको फेरि ओ नेगेटिभ ब्लड थियो, धेरै ठाउँमा काटिएर थुप्रै ब्लड लस भएको थियो। ओ नेगेटिभ ब्लड पनि पाउन अलिक गाह्रो। अनि हामीले रेडियोमा त्यसलाई तत्कालै सूचना गऱ्यौँ, मानिसहरू आए, कि मानिसहरूले ब्लड पनि दियो। अनि त्यो सबै ब्लडहरू दिएर, तर ब्लड दिने बगिरहने त्यो स्थिति थियो। अनि त्यसलाई तत्कालै रेफर गरे डाक्टरहरूले, फर्स्ट एड गरेर। अनि अब हामीले एम्बुलेन्समा राखेर उनलाई काठमाडौँ पठायौँ।
उमा सिंह निकै नै होनहार पत्रकार थिइन्। महिला जुन यो खास गरी तराई मधेस क्षेत्रमा चाहिँ महिलाहरू चाहिँ खुलेर पत्रकारिता क्षेत्रमा आउन सकेको अवस्था छैनन्। आउनेले पनि भित्रै डेस्कमा काम गर्ने, बाहिर रिपोर्टिङ नजाने, टक सो प्रोग्रामहरू नचलाउने, समाचार वाचिकाको रूपमा काम गर्ने, एउटा कार्यक्रम सञ्चालिकाको काम गर्ने चाहिँ, तर बाहिर गएर रिपोर्टिङ गर्ने, कुनै अनुसन्धानात्मक समाचार लेख्ने त्यस्तो किसिमको कमै थिए, जसमध्ये एक थिए उमा सिंह।
प्रकाश सिंह ठकुरी कञ्चनपुरको महेन्द्रनगरबाट निस्कने आजको समाचार दैनिकका प्रकाशक तथा सम्पादक थिए। उनी 2064 साल असार 21 गतेदेखि बेपत्ता छन्। उनलाई तत्कालीन नेकपा माओवादीको यङ कम्युनिस्ट लिग वाइसिएलका कार्यकर्ताले उनको डेरा नजिकबाट अपहरण गरेको भनी परिवारले दावी गरेको छ।
बिहान खोज्न आयो, गर्दा गर्दा 10 बजे समाइहाल्यो। अन्त समाएपछि चिया पसलमा चिया खाने बेलामा समाएपछि लगेर जानुभयो, बागपाटातिर लानुभयो। त्यो मोबाइलको चार्जरले पछाडि हात बाँधेर अनि टोपी लगाएको थियो, टोपी सोपी फालेर यो सर्टको बटनहरू च्यातेर दुई चार थप्पड हानेर बाइकमा पछाडि बसाएर लगेर जानुभयो।
लामो समय पत्रकार महासङ्घसँग आबद्ध भएको, त्यसमा पनि म सभापति हुँदाखेरि पनि उनी उपसभापति थिए। त्यो अत्यन्त दुःखदायी घटना हो। त्यो घटनालाई सम्झिनु पर्दाखेरि कस्तो लाग्छ भनेदेखि त्यो प्रकाश ठकुरीलाई अपहरण गरेर हत्या गर्नुपर्ने कुनै कारण म देख्दिनँ।
छानबिन समिति पनि बन्यो काठमाडौँबाट, यहाँ आउनुभयो। आएर चाहिँ नि छानबिन समितिले चाहिँ भन्यो कि मरेको हो भनेर, प्रमाण छैन भनेर उहाँहरूले घोषणा गर्यो। तर त्यसपछि मैले क्षतिपूर्ति भन्ने रमेश लेखकबाट 2 लाख रुपियाँ पाइयो। त्यति हो मैले क्षतिपूर्ति पाएको। अहिलेसम्म कुनै केही क्षतिपूर्ति यताउता केही पनि पाएको छैन, न लास न सास।
मिडियाकर्मीहरूमा भएको कुनै पनि किसिमको आक्रमण हैन, भौतिक, शारीरिक, आर्थिक एवं राजनीतिक आक्रमणमा चाहिँ सरकार सिरियस भएन भने र त्यस्तो किसिमको घटनाहरू चाहिँ अवश्य बढेर जान्छ। त्यस्तो घटनाहरू जस्तो बढेर जानु भनेको मतलब के हो भने पत्रकारलाई साइलेन्स गराउनु, चुप लगाउनु। मैले जे गरे पनि गर्छु तर चाहिँ समाजले मेरो गरेको, समाजले मेरो गल्ती थाहा नपाओस्, मेरो दोष थाहा नपाओस्, अथवा मैले सरकारबाट लुटेको अथवा जनताबाट लुटेको अथवा मैले गरेका भ्रष्टाचारका कामहरू थाहा नपाओस् भन्नलाई एउटा पत्रकारलाई आक्रमण गर्दा सबै पत्रकार डराउँछन् भने त जोसुकै पनि त्यो कुरा गर्न उद्यत हुन सक्छन्, होइन? एउटा त्यसलाई खुट्टा भाँच्दैन, त्यसको हात भाँच्दैन भन्न सक्छन् अथवा ज्यानै मारिदिन सक्छन्। त्यस कारणले यस्तो कुरामा चाहिँ ध्यान नदिनु सरकारको एकदम कमजोरी हो, लाचारीपन हो। त्यो कुरा चाहिँ हामीले एकदम सिरियसली उठाएका पनि छौँ, उठाउनु पनि पर्छ।
कैलालीका जेपी जोशी जनादेश साप्ताहिक र जनदिशा दैनिकसँग सम्बद्ध थिए। जोशीले आफ्नो पत्रिकामा कैलालीको अत्तरियामा बाघको छाला फेला परेको विषयमा समाचार लेखेका थिए। यसको केही दिनपछि 2065 साल असोज 22 गते उनी बेपत्ता भए। 2065 साल मङ्सिर 13 गते जोशीको भनिएको कंकाल र जोशीको परिचय पत्र जङ्गलमा फेला परेको थियो।
एक महिनापछि हुन्छ आएन आएन भन्दाखेरि त्यसपछि लेखराजलाई सोद्धाखेरि उनले भन्यो त्यतै अत्तरिया होला भन्छन्, कोही भन्छन् लेखराजसम्म विदेश गयो भन्छन्, कोही काहीँ छ कोही काहीँ छ भन्छन्। पछि त्यो जनदिशामा जाँदाखेरि लेखराजसम्म गयो भने उहाँकाले खै कहाँ छ कहाँ छ भनी खोजी गर्दा गर्दै पछि एक महिना बितिहाल्यो। बितिहालेपछि त्यसपछि अब कहाँ गयो कहाँ गयो भनिकन सोद्धाखेरि फलान त्यहाँ लोकिन्द्र राउतकाई रुपियाँ लिएर जाने भन्दा सुनि यहीँ घरबाट भने। पछि उहाँ जाँदाखेरि खै मेराबाट त 65,000 रुपियाँ लगेर पण्डित अघि उसो दिने गइहाल्नु भयो, यहाँ त आउनु भएको पण्डितले 65,000 चाहिँ मैले दिएको, मेरा यो सिग्नेचर हेरेर जानुहोस्।
अब उनी क्रान्ति तत्कालीन अवस्थामा क्रान्तिकारी पत्रकार सङ्घ कैलालीको अध्यक्ष पनि हुनुहुने, जो तत्काल अनेक माओवादी निकटको शुभेच्छक संस्था भन्छ। तर हामीले चाहिँ जेपी जोशी कुन पार्टी भन्दा पनि हामीले पत्रकारका रूपमा हामीले बुझेका थियौँ उहाँलाई, किन एउटा क्रान्तिकारी पत्रकार सङ्घ एउटा अध्यक्ष र तत्कालीन एउटा स्थानीय पत्रिका एउटा राष्ट्रिय पत्रिकामा गर्ने पत्रकारका रूपमा कार्यरत भएको कारणले
तरिका एउटा केटाले भन्थ्यो एउटा लाइसेन्स चाहिँ यहाँनिर छ, खै कसको हो भन्ने कुरा राख्यो। कैको भन्दाखेरि म जाँदाखेरि उनको भेट्यो, भेटिँदा साथ पछि त्यही मेरो भनाइ भयो। पछि तिनले 65,000 रुपियाँ दिने तँ मार्नेको हो भनिकन म जाँदा साथ मसँग नबोल भन्ने म चाहिँ तिनीलाई त्यो पाएकै दिनभित्र त्यो त्यहाँबाट त्यहाँ पायो भन्दा त्यो अब लाइसेन्स पाउँदा साथ त्यो हड्डी त खोजी पछि खोजी कारबाही हुँदछ, त्यो पाउँदा साथ त्यहाँबाट भागेर त्यो चौमुहालाबाट त्यो गौरीफन्डा भागेको हो त्यो मान्छे, त्यो लोकेन्द्र राउत।
हामीलाई के लाग्थ्यो भने पत्रकार जेपी जोशीको घटनामा संलग्नहरूलाई कारवाही हुन्छ, अब पत्रकार जेपी जोशीका परिवारले न्याय पाउँछन् भन्ने यहाँ पत्रकारमा सब आम पत्रकारहरूको अपेक्षा थियो।
अब के होला, अहिलेसम्म केही पनि भएको छैन, अब के होला?
के हुनुपर्थ्यो जस्तो लाग्छ?
अब त्यसलाई मार्नेलाई त दोषीलाई त कारबाही हुनैपर्छ। अब सरकारले पनि गरिदिनु हो, खै अब म मान्छे नभएर हुनसक्छ कि जस्तो लाग्यो। अहिले हुने खानेको मात्रै पावर हुनेको मात्रै चल्छ, अब अरूको त्यति नलाग्ने हो कि भन्ने जस्तो लाग्यो।
त्यो हुँदै हुँदैन, तिनले कहाँ माऱ्यो भने 9 महिनासम्म राख्यो, पछि 10 लाख रुपियाँ यता राहत दियो, उसलाई बाहिर निकाल्यो। खै किन निकालेछौ, के गरेछौ, न हामी किन यसरी निकाल्यौँ हुँदैन न के गर्यो।
उनकी श्रीमती बसन्ती जोशी र दुईवटी छोरी कैलालीको गोदावरी नगरपालिका मालिका टोलमा बस्छन्।
अब कसैले अब जस्तै फादर्स डेमा सबैले आफ्नो बाबालाई गिफ्टहरू दिन्छन्, अनि हाम्रो पनि बाबा भएको भए यस्तो हुन्थेन उस्तो हुन्थेन सोच्थेँ। अब कसैको गार्जेन आउँछन्, स्कुलमा प्रोग्राम हुन्छ, मेरो बाबाले आज यस्तो गरिदिनु भयो उस्तो गरिदिनु भयो भन्छन्, हाम्रो पनि बाबा भइदिएको भए अहिले यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो सोच्थेँ, मनमा नराम्रो महसुस हुन्छ।
गणेश चौधरी जलेश्वरका पुराना पत्रकार हुन्। उनका नाति रोहन चौधरी पढ्दै थिए र स्थानीय एफएमहरूमा पनि काम गर्थे। 2072 सालमा भएको मधेस आन्दोलनका क्रममा प्रहरीको गोली लागि रोहनको मृत्यु भयो।
एसपी अफिसभन्दा दक्षिणपट्टि बजारतिर गएपछि आँसु ग्यास पुलिसहरू चलाउँदाखेरि आँसु ग्यास आँखामा लाग्दाखेरि त्यसले पनि छेउतिर भाग्न लागेछ। त्यहाँको मालपोतको छेउमा बजरङबलीको मन्दिर छ, त्यहाँ त्यो गल्लीमा जाँदाखेरि त्यहाँ त्यसलाई पिस्तोलले समातेर त्यसलाई मारेछ। नजिकैबाट, एकदमै नजिकैबाट मारेछ त्यसलाई पिस्तोलले। उहाँ एफएमको पनि काम पनि गर्नुहुन्थ्यो। कहिलेकाहीँ त्यो त्यहाँको मिर्ची एफएम, यति जलेश्वरनाथ एफएम।
उहाँको के पत्रकार भएकै कारणले गर्दाखेरि उहाँको
अब खोइ अब के हो के हो।
सदरमुकामको बजारमा कर्फ्यू लागेकाले गणेश आफ्ना नातिको लास सद्गत गर्न आवश्यक सामग्री किन्न रतवा गाउँको हटिया गएका थिए। त्यही बेला प्रहरीले गोली हानी उनको हत्या गर्यो।
बुवालाई त त्यत्तिकै मारिदिएछ। बुवा त यहीँबाट त्यहाँको बेलुकातिर 3:30 बजीतिर त्यो बजार केही सामान लिन त्यही सामानहरू लिन जान लाग्नु भएछ। त्यही क्रियाको त्यो सामान लिन जाँदाखेरि त्यहाँ अब
हमसब चिन्है छी, दोसरो चिन्है छी, बहुतो चिन्है छै। गणेश नामसँ तऽ बहुत चिन्हैए।
बाजार यहाँ से वहाँ तक लागल है, हमसब दोकान रही खोलले, खोललाके बाद देखै छी कि ओन्ने से तीन गो वाहन जेना गोली जैसे जलेसरे छोड़ते अयलै। आ जे कहनामे सचिव जे कहना पत्रकार जी जे रहै से ओहिसँ पहिले एक घंटा अयलै खैनी लागी बाजारमे।
के पत्रकार जी?
ओ गणेश जी। हाँ, तो खैनी तैनी आयल रहे, ओ सब हमरा सब खैनी उनी खलके हमसब क्या नहीं गेलियै। साँझके टाइम बेरिया टाइममे जे कहना ओन्ने से बहान जोतले के रहलै, हमसब तऽ नुका गेली घरमे। आ बिचला गाड़ी रोकि के सीधे हानि देलकै गोली, हान सीधे हान हान हानि देलकै, चलि जाइत रहि गेलै। हाँ, माथा आँखिए पर मारलै ने, आँखिए पर गोली मारले रहै।
त्यो धेरै दुःख त भइहाल्छ नि हजुरको। अब जुन घरमा अब दुई दुईवटा लास भएपछि त्यो व्यक्तिलाई कस्तो पीडा हुन्छ भने हजुरहरूलाई पनि थाहा होला।
निश्चित रूपेण असुरक्षित छन्, सुरक्षाको कुनै प्रबन्धै छैन यहाँ। मुखले मात्र प्रशासनले भन्ने कि तपाईहरूलाई कहीँ केही हामी हुन दिन्नौँ, तर हामीले भोगेका कुराहरू हेर्दाखेरि निश्चित रूपेण मधेसमा पत्रकारहरू पूर्ण रूपेण असुरक्षित छन्।
नेपालमा पत्रकार मात्रै होइन, सञ्चार उद्यमी पनि मारिएका छन्। च्यानल नेपाल र स्पेस टाइम नेटवर्कका अध्यक्ष जमीम शाहमाथि 2066 साल माघ 26 गते काठमाडौँमा गोली हानियो। उपचारका क्रममा उनको मृत्यु भयो। जमीम शाहको हत्या भएको एक महिना नपुग्दै जनकपुरबाट प्रकाशित जनकपुर टुडे सञ्चार समूहका अध्यक्ष अरुण सिंघानियाको हत्या भयो।
अरुण सिंघानियाकै हत्या एउटा मास्टर प्लानको हिसाबले बनाइएको कारणले गर्दाखेरि यसमा थुप्रै मान्छेहरू मुछिएको अवस्था छ। यही क्षेत्रको सभासद निलम्बित सञ्जय कुमार शाह पनि उहाँकै मुद्दामा अहिले थुनामा रहेका छन् भने रामविनोद यादव, त्यसपछि मनक लामा उहाँलाई सुट गर्ने मान्छे पनि अहिले कारागारमा रहेका छन्।
देवीप्रसाद धिताल दाङ तुलसीपुरको रेडियो तुलसीपुरका अध्यक्ष थिए। 2067 साल साउन 6 गते उनको हत्या गरियो।
र त्यहाँ तीनजना मात्रै हुनुहुन्छ कुराकानी गर्नलाई, कान्त प्रसाद ओली, गुरुप्रसाद शर्मा र मेरो दाइ देवीप्रसाद धिताल। तिनटाले कुराकानी गर्नु करिब त्यहाँ आधा घन्टा जति उहाँहरू कुरा गरेर निक्लिने क्रममा कान्त प्रसाद र देवीप्रसाद सँगसँगै बाहिर निक्ल्यो। निक्लिने बेलामा कान्त प्रसाद गेटभित्रै हुनुहुन्थ्यो, सुर्ती खान्छु सुर्ती मिचिराख्नु भएको थियो। उहाँ गेटबाट बाहिर निक्लेपछि ठ्याक्क उसमा मोटरसाइकल चढ्ने बेला गोली प्रहार भयो उहाँमाथि। एउटा गोली ट्याङ्कीमा लागेपछि उहाँ भाग्नुभयो। भागेर दक्षिणतिर दगुर्नु, दक्षिणतिर त्यही घरतिर आउनु खोज्नु भएको थियो। त्यो घरतिर कान्त प्रसाद र गुरुप्रसादजी भित्र चुकुलाएर बसिजानु उहाँहरू। उहाँ जान सक्नु भएन। त्यसपछि तल्लो घरमा जानुभयो र उहाँ तल्लो घरमा एकजना बहिनी पनि हुनुहुन्थ्यो, बाहिर बसेर पढिराखेका हुनुहुँदो रहेछ। त्यसपछि उहाँ तल्लो घर जानुभयो, भाग्ने तारी धेरै कोसिस गर्नुभयो, चारतिरबाट घेराबन्दी गरेर त्यहाँ ढालेर उहाँलाई गोली हाने, उहाँ गोली हानेर उनीहरू भागे, 5 जना थिए।
पत्रकार विरुद्ध भएका केही घटनामा अनुसन्धान भयो, अदालती प्रक्रिया सुरु भयो। केहीमा यस्तो प्रक्रिया सुरु नै भएन।
सशस्त्र द्वन्द्व र त्यस पछाडिको जुन सङ्क्रमणको समय हो, त्यो बेलामा सताइएका, बेपत्ता पारिएका, मारिएका पत्रकारहरूले कानुनी उपचार पाउनुपर्ने र न्याय पाउनुपर्ने जुन अवस्था हो, त्यसमा खास प्रगति हुन सकेन। त्यसमा राज्यले एउटा संवेदनशील ढङ्गले पत्रकारहरूमाथि भएका अन्यायहरूको बारेमा छानबिन गर्ने, अनुसन्धान गर्ने, दोषीहरूलाई कानुनी कारबाहीमा ल्याउने र दण्डहीनताको अन्त्य गर्ने जुन पहल गर्नुपर्थ्यो त्यो नगर्दाखेरि त्यो सशस्त्र द्वन्द्वको समयमा जुन नेपाली पत्रकारितामाथि छाएको कालो छाया चाहिँ निरन्तर अहिलेसम्म कायम रह्यो र एउटा लामो दण्डहीनताको श्रृङ्खलाबाट हामी गुज्रिँदै आएका छौँ।
धेरै दबाब परेपछि सरकारले कृष्ण सेनको घटनाका सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एउटा समिति गठन गर्यो। तर सो समितिको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। यस विषयमा अदालतमा मुद्दा चलेको छैन। कृष्ण सेनकी पत्नी तकमा केसीले सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी दर्ता गराएकी छिन्। नवराज शर्माको हत्याका सम्बन्धमा जिल्ला स्थित शान्ति समिति मार्फत उजुरी गरेकोमा सो उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगसम्म पुगेन।
हामी कालीकोटमा चाहिँ टिआरसीमा उजुरी दियौँ, त्यो उजुरी चाहिँ कालीकोट सम्बन्धित ठाउँसम्म पुग्दिएनछ हैन। अनि अब प्रमाण माग्छ, सबै कुरा माग्छ, एका घरको सन्तान माग्छ हैन। त्यो धेरै प्रक्रिया, अप्ठ्यारो प्रक्रिया छ यो टिआरसीमा निवेदन दिनु पनि। पहिलो कुरो त यो निवेदन दिएर यहाँबाट न्याय पाइन्छ भन्ने विश्वास छैन। मरेको मान्छे त मरिहाले, नमरेको जिउँदो मान्छेले पाएको पीडाको त अहिलेसम्म मलम लाग्न सकेको अवस्था छैन भने अब त्यहाँ चाहिँ सम्भव होला जस्तो मलाई लाग्दैन, यो प्रति विश्वास चाहिँ छैन।
धनबहादुरको मृत्युका सम्बन्धमा छानबिन भएको छैन। उनको परिवारले बेपत्ता छानबिन आयोगमा उजुर गरेको छ।
साँच्चै धनबहादुरको दोष के हो त? उहाँ बेपत्ता हुनुको पारिनुको कारण के हो? त्यस्तो अब खोजिराखेको अवस्था छ। तर सरकारले अहिले त्यसलाई आलटाल गर्ने र अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग बनेका छन्। ती सत्य तथा मेलमिलाप आयोग, बेपत्ता आयोगलाई वास्तवमा त्यो कामविहीनको अवस्था ल्याइएको छ। त्यसले गर्दाखेरि जनतामा छारो हाल्ने खालका कुराहरू मात्रै राज्यबाट भएको छ।
डेकेन्द्रकी श्रीमती लक्ष्मी थापाले डेकेन्द्रको हत्याका सम्बन्धमा किटानी जाहेरी गरेकी थिइन्। यस मुद्दामा अनुसन्धान नगर्न र मुद्दा दायर नगर्न प्रधानमन्त्री र महान्यायाधिवक्ताले दबाब दिएका थिए।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। विशेष गरी उहाँ र उहाँको कानुनी सल्लाहकारले त्यो फाइलहरू गायब गराउनलाई, त्यो मुद्दा मिलाउनलाई अथवा मुद्दा अगाडि नबढाउनलाई धेरै ठुलो त्यहाँको स्थानीय प्रहरी अधिकारीहरूलाई पनि प्रलोभन दिनुभएको थियो। त्यति बेलाको प्रहरी निरीक्षक अनुसन्धान अधिकृत हुनुहुन्थ्यो विनोद शर्मा, उहाँलाई पनि पारिवारिक रूपमा पनि उहाँको घर परिवारतिर पनि टर्चर दिने काम त्यस्तै भएको थियो। पत्रकारहरू जिल्ला क्रियाशील पत्रकारहरू सबै विस्थापित पनि हुनुभयो जिल्ला छोडेर, उहाँहरूलाई पनि हामी सबै पत्रकार साथीहरूलाई पनि धम्की थियो। त्यति बेला हामी क्रियाशील सबै सुर्खेतमा आएका थियौँ र एकदमै गाह्रो थियो। हाम्रो पत्रकारहरू र त्यहाँको नागरिक समाजको प्रयासले मात्रै पीडित परिवारले न्याय पाउन नसक्ने अवस्था भएपछि सिङ्गो दैलेख जिल्लाका बासिन्दाहरू आन्दोलित हुनुभएको थियो।
उनीहरू चाहिँ सञ्चारकर्ममै संलग्न भइरहेको बेला पत्रकारहरू मारिन पुगे एउटा। दोस्रो, युद्धको चपेटामा भनौँ न लडाइँको मारमा चाहिँ प्रेसले निर्भयतापूर्वक पत्रकारिता गर्नका निम्ति एकदमै पूर्ण रूपमा प्रेस स्वतन्त्रता उपयोग गरेर पत्रकारिता गर्न असम्भव जस्तै नै थियो।
प्रहरीले यस विषयमा अनुसन्धान नगरेपछि अनुसन्धान गराइपाऊँ भनी तत्कालीन पुनरावेदन अदालत सुर्खेतमा रिट दर्ता गरियो। अदालतले अनुसन्धान गर्न आदेश दिएपछि सरकारले जिल्ला अदालत दैलेखमा मुद्दा दायर गर्यो। जिल्ला अदालतले 2071 साल मङ्सिर 21 गते अभियुक्तलाई जेल सजाय सुनायो। सजाय पाएका 5 जनाले 1 वर्षदेखि 2 वर्षसम्मको जेल सजाय भुक्तान गरे। मुख्य अभियुक्त समेत 4 जना फरार छन्।
यो मुद्दामा पीडितलाई सत्य निरूपण तथा मेलमिलाप आयोग जान सक्ने बाटो जिल्ला अदालतले खोलिदिएको छ।
जो चाहिँ पक्राउ भएका प्रतिवादीहरू हुन् 5 जना, त्यो 5 जना मध्ये वीरबहादुर केसीको हकमा चाहिँ 1 वर्ष कैद सजाय, लच्छीराम घरतीको हकमा चाहिँ 1 वर्ष 6 महिना र निरक घरती, हरिलाल पुन र जयबहादुर साईको हकमा चाहिँ 2-2 वर्ष सजाय भएको छ भने अन्य फरार प्रतिवादीको हकमा चाहिँ मुल्तबीमा रहने गरी, मुल्तबी भन्नाले पोसी जाग्ने गरी अहिले स्थगित राखेको छ भनौँ न।
यस मुद्दामा वादी र प्रतिवादी दुवैले पुनरावेदन गरेका थिए। पुनरावेदनले जिल्ला अदालतकै फैसला सदर गर्यो। सर्वोच्च अदालतले यस मुद्दामा निस्सा नहुने जानकारी दिएको पनि महान्यायाधिवक्ताको कार्यालयले बताएको छ।
मिति 2072 8/15 चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा पठाएको देखिन्छ। अनि महान्यायाधिवक्ताको कार्यालयबाट त्यो मुद्दा चाहिँ पुनः दोपा गरिपौँ भनेर सर्वोच्चमा पठाइयो होइन निवेदन साथमा। तर त्यहाँबाट चाहिँ निस्सा प्राप्त नहुने गरी प्राप्त हुन आएको भनेर चाहिँ 74 6/10 गते चाहिँ हाम्रो महान्यायाधिवक्ताको कार्यालयबाट उक्त मुद्दाको मिसिल चाहिँ फिर्ता प्राप्त भएको छ भन्नाले त्यो दोहोऱ्याएर हेर्नु पर्दैन भन्ने हिसाबले चाहिँ त्यो निस्सा प्राप्त भएको छ।
उमा सिंहकी आमालाई क्षतिपूर्ति स्वरूप रु 10 लाख रुपैयाँ दिइयो। उनको हत्याका सम्बन्धमा अनुसन्धान गरी सरकारले अदालतमा मुद्दा चलायो। अदालतले 3 जनालाई जन्मकैदको सजाय सुनायो। पुनरावेदन सुन्ने अदालतले पनि जिल्ला अदालतकै फैसला सदर गर्यो। अदालतले सजाय सुनाएका केही व्यक्तिले सजाय भोगिसके, कोही भोग्दैछन् भने केही व्यक्ति पक्राउ परेका छैनन्। हत्यामा संलग्न भनी जन्मकैदको सजाय पाएकी उमा सिंहकी भाउजू ललिता सिंह केही समय जेल बसिन्। पछि आएर सरकारले उनको सजाय माफी दियो।
त्यो चाहिँ के छ भने आम माफी दिएर उसलाई चाहिँ बाहिर लगिदिएको अवस्था छ। भनेपछि यो स्थितिले के देखिन्छ भन्दाखेरि अझै त्यो पत्रकारका हत्यामा वा पत्रकार विरुद्धको काम गर्ने आक्रमणमा संलग्न हुनेहरूलाई चाहिँ यस्ता खालका गतिविधिले प्रोत्साहन पो मिलिरहेको छ कि भन्ने जस्तो स्थिति पनि देखिएको छ।
प्रकाश सिंह ठकुरीकी श्रीमतीले किटानी जाहेरी दिँदा पनि सुरुमा प्रहरीले अनुसन्धान गर्न चासो देखाएन। पछि सरकारवालाले दबाब दिएपछि प्रहरीले वाइसिएलका केही कार्यकर्ता विरुद्ध कञ्चनपुर जिल्ला अदालतमा ज्यान मुद्दा दर्ता गर्यो। उनीहरूमध्ये केही फरार थिए भने केही पक्राउ परे। सरकारले 2065 कार्तिक 11 गते यो मुद्दा फिर्ता लिने निर्णय गर्यो। सर्वोच्च अदालतले 2067 फागुन 11 गते जिल्ला अदालतलाई यस मुद्दामा कानुन बमोजिम कार्यविधि पूरा गर्न आदेश दियो। जिल्ला अदालत कञ्चनपुरले 2070 चैत 1 गते प्रमाण नपुगेको भनी सबै अभियुक्तलाई सफाई दियो।
श्रीमती समेतले मोटरसाइकलमा लगेर जाने
महान्यायाधिवक्ताको कार्यालयले यस मुद्दालाई थप पुनरावेदन नगर्ने निर्णय गर्यो।
यो पोमलाल शर्माको हकमा चाहिँ यो उसले भनौँ न हामीले बाध्य नेपाल सरकारको तर्फबाट पुनरावेदन नगर्ने प्रस्ताव गयो। यी प्रतिवादीको हकमा चाहिँ पुनरावेदन नगर्ने भन्ने प्रस्ताव हो। अनि महान्याय कार्यालयबाट पनि हाम्रो यो पुनरावेदन नगर्ने प्रस्तावलाई चाहिँ सदर भयो। त्यो फैसला अन्तिम भयो। सुरु उहाँलाई चाहिँ पोमलाल शर्मालाई सफाइ दिएको 2070 साल 12/17 को फैसला अन्तिम भयो। 190 अनुसार यो मुद्दा फेरि जाग्यो दुईजनाको हकमा पनि र चल्यो, मुद्दा चल्यो। अनि अदालतले फेरि उहाँहरूको हकमा 73 साल पौष 26 गते फैसला गर्यो। फैसला गर्दाखेरि उहाँ दुईजनाले पनि सफाइ पायो। उहाँले सफाइ पाएको उप हामीले फेरि पुनरावेदन नगर्ने प्रस्तावको नेपाल सरकारको तर्फबाट र महान्यायाधिवक्ताको कार्यालयबाट उहाँहरूको हकमा पनि यो उक्त फैसला यो 2074 2/29 गते पुनरावेदन नगर्ने भनेर यो हाम्रो प्रस्ताव यहाँ जिल्लाले पठाएको प्रस्तावलाई चाहिँ सदर गर्यो र यो फैसला पनि अब अहिले अन्तिम भएको अवस्था छ। अब तिनैजना प्रतिवादीको हकमा फैसला अन्तिम भइसक्यो।
प्रकाशको अपहरण भएका विषयमा अनुसन्धान गरी न्याय दिलाउन र उनको परिवारलाई अरू पत्रकारका परिवारले नेपाल सरकारबाट पाए सरहको क्षतिपूर्ति 10 लाख रुपैयाँ दिलाउन कोसिस गर्नुपर्ने देखिन्छ।
जमिम शाहको हत्याका घटनामा सरकारले मुद्दा दर्ता गरेको छैन। उनको हत्याबारे अनुसन्धान गर्न सरकारले गठन गरेको छानबिन समितिको प्रतिवेदन पनि सार्वजनिक भएको छैन। अरुण सिंघानियाको हत्याको योजनाकार भएको आरोपमा तत्कालीन सांसद सञ्जय शाह समेत थुनामा छन्। यस मुद्दाको फैसला हुन बाँकी छ।
अरुण सिंघानियाको केसमा त ढिलो भएको छैन। यो चाहिँ 1-1.5 वर्ष मात्रै भयो अभियोग दायर भएको। यो चाहिँ 67 सालको केस हो र यसमा चाहिँ यो अनुसन्धानमा नै लामो समय लाग्यो। समय लागिसकेपछि यसको चाहिँ अनुसन्धानबाट सबै कुराहरू खुलेको छ र सम्बन्धित जो मान्छेले म सुट गरेको भन्ने प्रतिवादी हुनुहुन्थ्यो, उहाँले चाहिँ पछाडि चाहिँ अदालतमै आएर चाहिँ मैले यो घटना घटाएको हो भनेर चाहिँ आफैले चाहिँ साबित भएको अवस्था छ। अन्तिम फैसला हुने चरणमा यसको चाहिँ धेरै समय लाग्ने अवस्था छैन।
देवीप्रसाद धितालको हत्या कसले गर्यो भन्ने खुलेको छैन।
पुलिसहरू त हामीसँग आइराख्नुभयो, आउनुभयो, सोधपुछ गर्नुभयो, कुराकानी गर्नुभयो। एक हप्तामा नै हामी सब सार्वजनिक गर्छौँ भनेर भन्नुभयो।
सातौँ दिनको दिन थियो, एआइजी आउनुभएको थियो यहाँ। एआइजी आउनुभयो र उहाँले के किरण गौतम भन्ने हुनुहुन्थ्यो समथिङ एआइजी, उहाँले के भन्नुभयो भनेपछि लगभग 99% यो पत्ता लागिसकेको छ, अब 1% छ, त्यो हामी अब यो बिल्कुल यहाँ आएर डिक्लेयर गर्छौँ भनेर उहाँले बोलेर जानुभयो।
जसरी भए नि हत्यारा पत्ता लगाइदिनुहोस्, छोरो आउने छैन। हत्यारा पत्ता लगाइदिएपछि यिनै रहेछन् दुश्मन भने हामी तिनीसित सतर्क हुने, त्यति हो हाम्रो, अरू केही उपाय छैन। छोरो आउँछन् त्यो गरिदिनुहोस्, जसरी हुन्छ, हात जोडी बिन्ती छ।
जुन घटना भयो त्यो हाम्रो चाहिँ इलाका प्रहरी कार्यालय तुलसीपुरमा दर्ता छ मुद्दा र त्यो मुद्दाको अनुसन्धानको सिलसिलामा सिआइबीले समेत एकदमै गम्भीरतापूर्वक चासो देखाएर त्यो फाइलको जो मिसिल छ नि त्यो पनि लिएर जानु भएको छ। अनुसन्धान प्रक्रिया अब सिआइबीले पनि सुरु गर्दैछ। लामो समयसम्म कुनै केस पत्ता लाग्दैन अथवा त्यो भने अब त्यसमा चाहिँ एकदमै हरेस खानुपर्ने अथवा त्यो त छैन। हेर्नु न, 20औं वर्षपछि रानीबारीको केसहरू, अर्को बडीखेलको केसहरू थुप्रै पत्ता लाग्छ। एक न एक दिन चाहिँ आपराधिक कानुनको कटघेरामा आउँछ आउँछ।
जेपी जोशीको हत्याको अभियोगमा दुईजनालाई पक्राउ गरी कैलाली जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। 2066 साल चैत 30 गते जिल्ला अदालतले प्रमाण नपुगेको भनी उनीहरूलाई सफाई दियो। पुनरावेदन अदालतले पनि जिल्ला अदालतकै फैसला सदर गर्यो। 2065 मङ्सिरमा जेपी जोशीको हत्याका सम्बन्धमा छानबिन गर्न 15 दिनको म्याद दिएर सरकारले अधिवक्ता उमेश गौतमको संयोजकत्वमा 4 सदस्यीय छानबिन आयोग गठन गरेको थियो। त्यसले 11 महिना लगाएर 2066 कार्तिक 15 गते प्रधानमन्त्रीलाई प्रतिवेदन बुझायो। सर्वाधिक चासोको यो प्रतिवेदन हालसम्म सार्वजनिक गरिएको छैन।
तीन त हेरेर नै फाइनल भइसकेको अवस्था छ। त्यसैले यी एक्जिस्टिङ जो यी प्रमाणहरू छन्, यो प्रमाणले चाहिँ यी दोषी रहेको अवस्था देखिएन, त्यसकारण सफाइ भएको अन्तिम टुङ्गो लागेर रहेको अवस्थामा हो। तर यद्यपि अझै पनि यो प्रमाणहरू अब केही योभन्दा बाहिर किसिमको प्रमाणहरू यी व्यक्ति बाहेक पनि अन्य व्यक्ति कोही छन् भन्ने तथ्यपरक प्रमाणहरू, ठोस प्रमाणहरू आयो भने अनुसन्धान चाहिँ नहुने भन्ने, रोकिन्छ भन्ने चाहिँ होइन।
गणेश चौधरी र रोहन चौधरीको हत्याका सम्बन्धमा अनुसन्धान भएको छैन।
मधेस आन्दोलनका सन्दर्भमा महोत्तरीमा गणेश चौधरी र उनका के छ भन्दाखेरि नाति मारिएको अवस्था छ। यो चाहिँ के छ, यो पनि पुलिसको गोलीले मारिएको हो। उहाँहरूको पनि अनुसन्धान हुन सकेको छैन, हैन? त्यो पनि अनुसन्धानको दायरामा लिएर आउनुपर्छ भने यस्ता थुप्रै केसहरू छन्। त्यसैले हाम्रो के आग्रह भन्दाखेरि यो प्रेस स्वतन्त्रता उल्लङ्घनका अन्य घटनाहरूको छानबिनलाई अगाडि बढाउनका लागि पनि सबैभन्दा पहिला जो हत्या भएको पत्रकार छ तिनीहरूका सम्बन्धमा छानबिन गरिनुपर्दछ।
पत्रकारितामाथिको यस्तो आक्रमण रोक्नका लागि सरकारले, पत्रकारले र समाजले केही काम गर्नुपर्छ।
जोखिमपूर्ण रिपोर्टिङ गर्ने प्रवृत्ति हुर्कन सकेको छैन। त्रास र भयको वातावरण विद्यमान रहेको छ र पत्रकारहरूलाई शारीरिक रूपमा आक्रमण गर्ने, उनीहरूलाई मानसिक रूपमा यातना दिने र पत्रकारहरूलाई तर्साएर उनीहरूलाई सत्य खोज्नबाट निरुत्साहित गर्ने प्रवृत्ति अहिले पनि उत्तिकै हामी देख्न सक्दछौँ।
द्वन्द्वकालमा बडो मानिसहरू एकदम यो भएन, बेठिक भयो भनेर बोल्दै थिए। पछि चाहिँ सबैतिर चाहिँ नि इम्प्युनिटी छायो, होइन, जवाफदेही त कहीँ रहेन। त्यति बेलामा पत्रकारले के गर्छ त, सम्पादकले लेख भने पनि रिपोर्टरले नलेख्ने अवस्था, या चाहिँ सम्पादकमाथि प्रकाशकको दबाब, मलाई उताबाट अप्ठ्यारो पर्छ नगरिदेऊ भनेर कुनै न कुनै तरिकाले हामी सबै अहिले एक हदसम्म महत्त्वपूर्ण विषयहरूमा चाहिँ नि सेल्फ सेन्सरसिपको उसमा ले आफूलाई ढाकेर बसिरहेका छौँ।
पत्रकारका हत्याका घटनामा अनुसन्धान गर्न रोकेर र अदालतमा चलेका मुद्दा फिर्ता लिएर सरकारले नै अराजकता फैलाएको छ। यस्तो अराजकता बन्द गरी सञ्चारकर्मीको हत्याका श्रृङ्खला नरोक्ने र हत्यारालाई दण्ड नदिने हो भने अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता कुण्ठित हुन्छ। दण्डहीनता समाजका लागि क्यान्सर सरह हो। कानुनको शासन र जवाफदेहिता नभएको समाजमा जङ्गली राज हुन्छ। यस्तो अवस्थामा पत्रकारहरूले खोजेका सत्य समाचार पनि प्रकाशन र प्रसारण हुँदैन। पत्रकार भयभीत भए भने उनीहरू जति धेरै सङ्ख्यामा भए पनि पत्रकारिता हुँदैन। यस्तो अवस्था पत्रकारिता र प्रजातन्त्र दुवैका लागि घातक हुन्छ।